हिटलरले ग्यास च्याम्बरमा हालेर मारेको जस्तो यो सत्ताले र यो व्यवस्थाले मार्दैछ नेपालीलाई। सुर्लुम्म डुब्छौँ एउटा नराम्रो चाहिँ भड्खालोमा हामीलाई यिनीहरूले पार्छन्। यी कोही पनि काहीँ पनि तपाईँको यो नेपालको भूगोलभन्दा बाहिर जान सक्ने यिनीहरूको हैसियत छैन। अब सिद्धियो। जो नरवणे आउँदै हुनुहुन्छ नि भारतीय सेनापति, ती नरवणे यिनलाई यिनका बुद्धि देखेर, यिनका हुती देखेर हेपेर आएको, के गर्न सक्छौ त तिमीहरूले मलाई भनेर आएको।
नरभाने। Himal online TV. Himal online टिभीको स्क्रिनमा राष्ट्रिय शक्ति नेपालका प्रवक्ता, राजनीतिक विश्लेषक तथा चिन्तक अनिल योगी हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद तपाईँलाई।
अहिले नेपालको राजनीतिको केन्द्रबिन्दु कहाँनिर आएर उभिएको छ र भारतीय प्रधान सेनापति नेपाल आउने कुरा छ, यो भ्रमणको विषयलाई कसरी हेर्नु भएको छ?
राजनीतिको केन्द्रबिन्दु त हामीसँग छैन है, यो पुरै लथालिङ्ग भयो बनाए नेताहरूले। भारतीय सेनापतिको भ्रमणलाई कूटनैतिक हिसाबले त एउटा राष्ट्रको सेनापति भएको हुनाले उहाँले म आउँछु भन्दाखेरि आउन मिल्दैन त भन्न मिल्दैन, त्यो राज्य राज्य बिचको सम्बन्ध हुन्छ। तर नेपालका नेताहरूको चाहिँ, नेपालका पार्टीहरूको यो बकवासपूर्ण जुन राष्ट्रवाद छ नि, अब यसको चाहिँ धज्जिया उडेको हो क्या। यो चाहिँ लज्जाबोध गर्नुपर्छ नेताहरूले। उहाँले नै हो लिपुलेख हुँदै मानसरोवरको बाटो उद्घाटन गर्दा जुन प्रतिक्रिया नेपालबाट जनाए नेपालीहरूले, प्रधानमन्त्री ओलीले जुन प्रतिक्रिया जनाउनु भयो, अब त्यसको उहाँले कडा प्रतिवाद गरे हो। चिनियाहरूको पक्षमा लागेर हाम्रो विरुद्ध बोलिराखेका छ नेपालीहरू, नेपालको सरकार, नेपालका प्रधानमन्त्री भनेर प्रधानमन्त्रीले हटाउनेसम्मको खेल भयो। तिनै सेनापति मानार्थ सेनापतिको पगरी गुथ्नलाई उहाँलाई आउन के त्यस्तो हतार भयो। अहिले दुई देशबीचको सम्बन्ध एक प्रकारले मा सुधार आएको छैन, तिक्तता नै छ। पहिला त समस्या समाधान गरेर सम्मानजनक ढङ्गले उहाँ आइदिएको भए राम्रो हुन्थ्यो नि। अब भोलि यहाँ कसैले उहाँलाई कालो झन्डा देखाउला, देखाउँछन् नि। गुलामहरू छैनन् नि नेपालीहरू सबै, कोही त गुलाम होलान् तर स्वाभिमानी नेपालीहरू छन्, उहाँको विरोध गर्दैलान् होइन। तर त्यो फेरि भारतीय मिडियाहरूले त्यसलाई ठुलो इस्यु बनाउँछन् होइन, हाम्रो सेनापतिलाई विरोध गरे हुन्छ। यो यसका पछाडि के मैले के देख्छु भने भारतीय सेनापतिको यो आगमनलाई हामीलाई चाहिँ तिमीहरूका नेताको हैसियत र तिमीहरूका नेताको राजनीतिक तागत कति छ देख्यौ त भनेर चाहिँ भारतीय सेनापतिले यिनीहरूको औकात देखाउनका निमित्त आउन लाग्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको हुनाले अब हामीले अब हाम्रो लेभलबाट चाहिँ अब एउटा देशको प्रधान सेनापति भएको हुनाले, छिमेकी राष्ट्रको भएको हुनाले अब हामीले चाहिँ उहाँ आउनुपर्ने अब कारणहरू राज्यलाई थाहा होला, उहाँ स्वयंलाई थाहा होला। अब हामीले चाहिँ अलिकति स्तरहीन तरिकाले कमेन्ट गर्नु राम्रो हुँदैन। तर प्रश्न चाहिँ के हो भने सम्बन्धमा तिक्तता त छ नि त। नेपालमा भारत विरोधी सेन्टिमेन्टले काम गर्छ नि होइन, शासकहरू बाहिर विरोध गर्छन्, भित्र चाहिँ चोचो मिलाउँछन् उनीहरूले, तर जनताले त त्यो कुरा मान्दैन नि त होइन। जनताको लेभलमा त भारत र नेपालको बिचको सम्बन्ध अत्यन्तै कमजोर सम्बन्ध भएको छ। अब यस्तो बेलामा आउँदै हुनुहुन्छ, हामी त स्वागतै गरौँला, केही फरक पर्दैन। तर नेपाली जनताले चाहिँ नेपालका नेताहरूको भनी खेल्ने राष्ट्रवाद र यिनको देशभक्तिको त धज्जिया उड्यो नि त। जमिनको विवाद छ, सीमाको विवाद छ, पुरा यो सरकारलाई चिनियाहरूको समर्थनमा यो सरकार टिकिराखेको छ, टिकाइएको छ। भारत विरोधी सत्ता हो, व्यवस्था हो, यो नेताहरू हुन्, यो सरकार हो भनेर नै भारतीय पक्षबाट भनिँदै आएको कुरा हो नि त होइन। त यही बिचमा चाहिँ कुरा पनि उठ्यो, किन मानार्थ सेनापति किन पति मान्ने भन्ने खालको त्यो हटाउनुपर्छ भन्ने कुरा पनि उठायो नि, त्यही नेकपाभित्रकै मान्छेहरूले उठाएको सुनिन्थ्यो। त अहिले त अब सरकार स्वागत गर्न तयार भयो। अब हाम्रो प्रधान सेनापतिले चाहिँ नरवणेले भारतीय सेनापतिले जुन कुरा भन्नुभएको थियो त्यसको प्रतिक्रिया चाहिँ उपयुक्त समयमा त्यसको जवाब हामी दिन्छौँ भनेर भन्नुभएको थियो हाम्रो सेनापतिले। अब त दर्जाने चिन्ह दिनुपर्ने भयो मानार्थ सेनापतिको, अनि त्यो तरबार के के त्यहाँ साट्ने काम हुन्छ सेनाको। अब सेनापति भएको हुनाले सबै सेनाले गर्नुपर्छ यो व्यवस्थापन।
भारतीय सेनापतिको व्यवस्थापन, स्वागत, उहाँको रहन सहन, खानपान, सुरक्षा, त्यो सारा कुरा त यही सेना, हाम्रो सेनाले गर्ने हो भने हाम्रो सेना सरकारको मातहतको संस्था भएको हुनाले, यो नेताहरूले चलाएको सरकार मातहतमा भएको हुनाले नेपाली सेनालाई त्यो कुरालाई उहाँको स्वागत गर्नदेखि लिएर उहाँको सुरक्षा, यी यावत कुरा त उसको दायित्वभित्र पर्ला। तर राष्ट्रियताका सन्दर्भमा चाहिँ हाम्रो सेना अथवा हाम्रो सैनिक नेतृत्वले पनि कहीँ न कहीँ चाहिँ राजनीतिक दलहरूमाथि, नेताहरूमाथि जुन खालको आरोप लागिराखेको छ, त्यो दलहरूसँगै यो हाम्रो सेना पनि सती जान खोज्या त होइन भन्ने प्रश्न त उठ्यो नि त। भले त्यस्तो नहोइजाओस्, राष्ट्रको सेना हो, बिना राष्ट्रको सेना हुँदैन। कुनै पनि राष्ट्रको सेनासँग हाम्रो राष्ट्रको सेनाको सम्बन्ध छ, त्यो हुनु पनि पर्छ। यो मामलामा चाहिँ अगाडिको जुन तिक्ततापूर्ण जुन विवाद थियो, स्वाभाविक
केही न केही त्यसमा राजनीतिक रङहरू पनि मिसिएका छन् भन्ने कुराहरू पनि आइरहेछ।
हुनसक्छ,
ठिक छ, त्यो समयले ती कुराहरू पुष्टि गर्ला।
आउला गर्ला।
विशेष गरी नेपालको राजनीतिलाई यहाँले 4 दशकदेखि अध्ययन गर्दै आइरहनु भएको छ, नजिकबाट निहाल्दै आइरहनु भएको छ र कतिपय अवस्थामा भोग्दै पनि आइरहनु भएको छ। 30 वर्ष यता गणतन्त्रसम्म आइपुग्दा नेपालमा किन शान्ति स्थापना हुन सकेन? आम नेपाली जनताले सुख अनुभूति गर्न किन पाएनन्? कसरी केलाउनुहुन्छ यो विषयलाई?
यो चाहिँ तपाईँको बडा अहम प्रश्न हो। हेर्नुहोस्, यसको लामो व्याख्यातिर नजाउँ। राजनीतिक पार्टीहरूले, नेताहरूले चाहिँ जनताका हरेक विषयहरूलाई उठान गरे, अधिकारका कुराहरूलाई उठान गरे, जनताको महत्त्वाकांक्षा बढाइदिने काम गरे। हिंसात्मक क्रान्तिमा पनि नेपालीहरू सहभागी भए, शान्तिपूर्ण भनिएका आन्दोलनमा पनि नेपालीहरू सहभागी भए। तर कुनै जाति, कुनै समुदाय र कुनै वर्गको उत्थान चाहिँ भएन। यो चाहिँ बडा दुर्भाग्यपूर्ण कुरा थियो, हो। त्यो किन भएन त भन्दाखेरि नेपालका नेताहरू स्वयं स्वाधीन थिएनन्। उहाँहरूले जुन आफ्नो चाहिँ घोषणापत्रमा लेखिएका कुराहरूलाई पनि उहाँहरूले कार्यान्वयन गर्नुभएको छैन। उहाँहरूको काम भनेको समस्या समाधान गर्नुको सट्टा समस्यामा खेल्ने, समस्यामा गिजोल्ने र त्यसैमा चाहिँ आफ्नो अस्तित्व खोज्ने। त यो पछिल्लो यो 30 वर्षको, म 7 सालतिर नजाउँ, यो 30 वर्षको लागि मात्रै हेर्ने हो भने यो व्यवस्थाले र यी पार्टीहरूले त नयाँ धनी पैदा गर्ने काम गरे। यी भन्दा चाहिँ यिनीहरूले चाहिँ निरङ्कुश राजतन्त्रको कुरा गरे, अन्त्यको कुरा गरे, पुँजीवादी व्यवस्थाको अन्त्यको कुरा गरे, सामाजिक चाहिँ अर्थतन्त्रको कुरा गरे, जनतालाई सम्पूर्ण रूपले अधिकार सम्पन्न जनताको व्यवस्था चलाउने भन्ने कुरा पनि गरे। तर व्यवहार त के गरे त भन्दाखेरि त्यो राणाहरूलाई समेत पनि मात गर्ने खालको शैली नेताहरूले अवलम्बन गरे, पार्टीहरूले अवलम्बन। जस्तै उहाँहरूको आफ्नो सुविधाका लागि हो भने सबै कुरा गर्नुभयो उहाँहरूले। संविधान संशोधन गरेर पनि गर्नुभयो, संविधान पटक पटक बनाएका संविधान फालेर पनि है आफ्ना कुरा गर्नुभयो, आफ्नो अधिकार लिनुभयो उहाँहरूले। नेताहरूको अधिकार त लिनुभयो नि त, तर जनताको अधिकार चाहिँ उहाँहरूले कहिले पनि सुनिश्चित गरिदिनु भएन। त जनताको अधिकार भनेको के हो त भन्दा न्यूनतम जनताको बाँच्न पाउने नैसर्गिक अधिकारलाई स्वयं राजनीतिक पार्टीहरूले खोसे युद्ध र क्रान्तिको नाममा। बाँच्न पाउने अधिकार हुन्छ नि, जन्मसिद्ध अधिकार हो नि बाँच्न पाउने। कल्पना गरौँ, एउटा शिशु जन्मिन्छ नि, त्यो शिशु पैदा गर्ने काम कसले गर्छ त भन्दा विधाताले गर्छ। त त्यसको अन्त्य पनि त्यो विधातालाई मात्रै हुन्छ त्यसको अधिकार। त त्यो अधिकार, विधाताको अधिकार पनि दलका नेताहरूले आफ्नो हातमा लिए। कैयौँ गरिबका छोराछोरीलाई मारिदिए नि, मारेर यिनीहरू सत्तामा आए। त्यसो भएको हुनाले उहाँहरूको चाहिँ राजनीतिक धन्दा जुन छ नि, यो धन्दा नै बेइमानीपूर्ण धन्दाका रूपमा त्यो परिणत भयो। त्यसो भएको हुनाले यो व्यवस्था अथवा उहाँहरूले सञ्चालन गरेको यो राज्य सत्ता जनताप्रति उत्तरदायी हुन नसकेकै कारणले आज उहाँहरूले कुनै पनि काम गर्नका निमित्त उहाँहरूको विवेकले साथ दिएको छैन। किनकि उहाँहरू भन्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को। जनतालाई एउटा कुरा भन्नुहुन्छ त गर्नुहुन्छ अर्को, विदेशीहरूसँग एउटा कुरा भन्नुहुन्छ, गर्नुहुन्छ अर्को, हैन? कहिले कुन चाहिँ विदेशीलाई आफूले साथमा लिएर शासन सत्तामा सधैँ टिकिराखिन्छ, त्यो गर्नका निमित्त उहाँहरू तयार हुनुहुन्छ। कहिले भारततिर ढल्किनुहुन्छ, कहिले अमेरिकातिर ढल्किनुहुन्छ, कहिले चिनतिर ढल्किनुहुन्छ, कहिले काहीँ अब कुनै टुङ्गो छ, उहाँहरूको त कुनै टुङ्गो छैन। त यस्तो अस्थिर मान्छेहरूले हाकेको शासन व्यवस्थाले मुलुकलाई चरम द्वन्द्वको उत्कर्षमा पुगायो। अब उहाँहरूले ल्याएको भनेको उपलब्धि भनेको युद्ध, आतङ्क, सामाजिक आतङ्क, राष्ट्रियतामाथिको खेलवाड, भौगोलिक अखण्डतामाथिको कुठाराघात र समग्रमा नेपालीहरूको राष्ट्रियता जुन हो त्यसमाथि प्रहार गर्ने काममा राजनीतिक पार्टीका नेताहरू र यी दलहरू चाहिँ अग्रसर भएको देखिन्छ है। त्यसो भएको हुनाले यो व्यवस्थाकै बारेमा अलिकति विवेकयुक्त तरिकाले व्यवस्थामाथि पनि विचार गर्ने मान्छेहरू यदि यो समाजमा थिए भने, व्यवस्था भनेको त त्यो राष्ट्रको जीवनसँग जोडिन्छ, व्यवस्था भनेको त त्यो जनताको जीवनसँग जोडिन्छ। तर उहाँहरूले त आफ्नो व्यवस्था गर्नुभयो। उहाँहरूले दलका धनी अहिले 46 पछि कति धनी पैदा भए, गरिब त झन्झन गरिब हुँदै गए। यो देश त तपाईँको विदेशीहरूका मुलुक निर्माण गर्ने, मजदुर उत्पादन गर्ने कारखाना मात्र बनाए। यहाँभित्र चाहिँ पञ्चायतमा खडा भएका उद्योग धन्दा कल कारखानाहरू सब निजीकरणको नाममा उहाँहरूले बेचेर खानुभयो। त्यो उद्योगमा भएका ती पाट पूर्जा ती मेसिनहरू समेत बेचेर खानुभयो, लिलामी गर्नुभयो। त्यो जमिन पनि चाहिँ त्यहाँ प्लटिङ गरेर दलका नेता कार्यकर्ताहरूले बाँडेर खाए। त नेपालीलाई कहाँ पुगाए त भन्दाखेरि विदेशीहरूको दास बनाए यिनीहरूले। त विदेशीहरूको दास बनाउने चाहिँ व्यवस्थालाई हामीले लोकतन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ र यी दलका नेताहरू बिना यो मुलुकको कल्पना गर्न सकिँदैन भने जस्तो गरिकन अहिले पनि केही त्यस्ता मान्छेहरू विद्वान बुद्धिजीवी भन्नेहरू पक्षपोषण, उनीहरूको पक्षपोषण गरिराखेका छन्। राष्ट्रको पक्षपोषण गर्नुपर्नेमा नेपाली जनताले पाइरहेको यो दर्दनाक दुःखको चाहिँ जिन्दगीको बारेमा त्यसका पक्षमा लाग्नुपर्नेमा अहिले पनि यिनै चाहिँ विदेशीका कठपुतली भन्दा फरक नपर्ने मान्छेहरूकै पक्षमा, यी दलकै पक्षमा हिँडिराखेका छन् नि त केही मान्छेहरू। त्यसो भएर यो चण्डाल नेता, चण्डाल बुद्धिजीवी भएको देश तपाईँको कङ्गाल हुन्छ। हामी त्यही कङ्गालीमा, त्यो खाडलमा हामीलाई जागिदिए यिनीहरूले। राष्ट्रको अर्थतन्त्र मुठीभर मान्छेहरूको हातमा छ, यिनका व्यापारीहरू यो दुई नम्बरीवालाहरूको हातमा छ, ठेकेदारहरूको हातमा छ। जनतालाई गरिब बनाइएको छ र विदेशमा बेचिएको छ। उनीहरूले पठाएको रेमिटेन्सबाट नेताहरूले तलब भत्ता खाइराखेका छ, यिनका कार्यकर्ताहरू पाल्ने काम भइराखेका छ। जनताका दुःख त जहाँका त्यहीँ भयो त के परिवर्तन भयो त? त्यत्रो क्रान्ति 10 वर्षसम्म तपाईँको क्रान्ति भयो। एक नेपाली अर्को नेपालीका विरुद्धमा यिनीहरूले उभ्याए र त्यो युद्धलाई दबाएरै चाहिँ हामी सिद्ध्याउँछौँ भनेर राज्यका चाहिँ सुरक्षा अङ्गहरूलाई त्यो युद्धका विरुद्ध परिचालन गरे, प्रतियुद्ध गरे। त्यो युद्ध र प्रतियुद्ध गर्न एकै ठाउँमा छन्। हामीले पाएको चाहिँ के? मेरो आम नेपालीहरूलाई यो प्रश्न, हामीले पायौँ चाहिँ के त भन्दा केही पनि छैन। त व्यवस्था भन्छ, गणतन्त्र भन्छ, हो के यो गणतन्त्र भने? आज नेपाली जनतालाई हिटलरले ग्यास च्याम्बरमा हालेर मारेको जस्तो यो सत्ताले र यो व्यवस्थाले मार्दैछ नेपालीलाई। त के हो त? यस्तै हुन्छ व्यवस्था?
निरङ्कुशताको परिभाषा अलिकति गरौँ। जसरी लोकतन्त्रवादी भनिएकाहरूले राजतन्त्र निरङ्कुश थिए भनेर भन्छ नि, कसरी व्याख्या गर्ने यसलाई?
यो बडा चाहिँ पाखण्डताको उपज हो भन्छु म। मैले अघि पनि तपाईँलाई भने विचारमाथि पनि विचार गर्ने कोही भइदिएको भए, व्यवस्थामाथि पनि चाहिँ विचार गर्न सक्ने कोही भइदिएको भए, जिउँदो मान्छे कोही भइदिएको भए हिसाब किताब गर्थ्यो क्या अहिलेसम्म। के हो निरङ्कुशता भने? राणाले समेत चाहिँ यो खालको चरित्र देखाएका थिएनन् क्या, उनीहरूले भाग्नु पर्यो। राजाले समेत यो चरित्र देखाएनन् क्या, यो हदसम्म देखाएनन्, अलिअलि देखाए होलान् है, त यो हदसम्म देखाएका थिएनन् क्या। अहिले नेताहरूले यो देशलाई र यो देशको ढुकुटीलाई आफ्नो मर्जीमा है, आफ्नो हितका लागि, आफ्नो राजनीतिक जीवनको सुरक्षाका लागि राज्यको ढुकुटी बाँडेर खाइराखेका छन्। देशका नदी नाला बेचिराखेका छन्। अरबौँ अरब रुपियाँ त्यहाँबाट कमिसन चाहिँ बाँडेर खाएको कुरा एकजना पूर्व प्रधानमन्त्री भन्ने मान्छेले भन्दै हिँडेको हामीले सुनिराखेका छौँ। प्रमाण दिन्छु भनिराखेका छ, तर त्यो कसलाई दिने प्रमाण होइन? सबै त यिनीहरूकै हातमा छ, अदालत यिनीहरूको हातमा, अख्तियार यिनीहरूको हातमा, यिनका मान्छे लगेर त्यहाँ राखेका छ। कसलाई प्रमाण चाहिँ कसलाई? पशुपतिनाथलाई त देखाएर त हुँदैन त्यो प्रमाण, कसलाई देखाउने? त्यसो यो मुलुकलाई सम्पूर्ण रूपले समाप्त पार्ने मान्छेहरू हुन् र यी जति निरङ्कुश मान्छे मैले यो आजको चाहिँ दुनियाँमा कहीँ संसारमा देखेको छैन। मैले संसारमा 200 भन्दा बढी राष्ट्रहरू छन्, त्यहाँका सरकारहरूलाई, त्यहाँको शासन शैलीलाई हामीले हेरेका छौँ, बुझेका छौँ, होइन? यस्तो यो हदसम्मको यो यस्तो लापरवाही, आफ्नो राष्ट्र र आफ्नो जनताप्रति अनुत्तरदायी क्या, गैर जिम्मेवार भएर शासन सत्ता चलाउने, व्यवस्था चलाउने, राज्यको ढुकुटीमा मनपरी गर्ने, आफ्ना विधि विधानहरू भत्काउने, आफ्ना धर्म संस्कृतिलाई समाप्त पार्ने, विदेशीहरूसँग नचाहिँदो ढङ्गले पैसा ल्याएर खाने, है, सन्धि सम्झौता गर्नुभन्दा पहिले पैसा ल्याएर चाहिँ खाइदिने, यो यस्तो खालको यो त डाकुहरूको राज्य भयो। विदेशीले हामीलाई हेपेको यही कारणले हो। अहिले तपाईँको जो नरवणे आउँदै हुनुहुन्छ नि भारतीय सेनापति, ती नरवणे यिनलाई यिनका बुद्धि देखेर, यिनका हुती देखेर हेपेर आएको हो।
नरभाने।
के गर्न सक्छौ त तिमीहरूले मलाई भनेर आएको हो मेरो बुझाइमा चाहिँ। त गर्न के सक्छन् त यिनीहरूले? जङ्गबहादुरका अगाडि समेत चाहिँ उभिन नसक्ने यस्ता औकातहीन मान्छेहरूले के गर्छन् कसलाई? त्यो यो राष्ट्रको बेइज्जती भयो। हेर्नुहोस्, पुर्खाहरूले ती अशिक्षित थिए होलान्, ती विचारका हिसाबले कमजोर थिए होलान्, तर तिनले स्वाभिमानलाई बन्दगी राखेका थिएनन्। तिनले सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई आज यस्तो जर्जर अवस्थामा उनीहरूले पुगाएका थिएनन्। देशको शान थियो, नेपालीभन्दा हामी गर्वले चाहिँ शिर ठाडो गरेर हिँड्न सक्ने, कहीँ पनि जान सक्ने, अरूका देशमा जाँदाखेरि पनि नेपाली भन्दाखेरि इमान्दार हुन् नेपाली भन्ने त्यो सन्देश थियो। आज त के गरायो यिनीहरूले? डाकु बनाए, ज्यानमाराहरू बनाए, हैन? बाहिर घुम्नका लागि पनि त अनुमति लिनुपर्ने भएको छ नि यहाँ त। अस्ति कहाँ हो एकजना चाहिँ त्यो के अरे पूर्व प्रधान सेनापतिलाई मानवाधिकार उल्लङ्घनको के को आरोप लगाएर थन्काइदियो, उसले के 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 बोल्दै थिए उनले, हैन? त्यसो यी कोही पनि काहीँ पनि तपाईँको यो नेपालको भूगोलभन्दा बाहिर जान सक्ने यिनीहरूको हैसियत छैन, अब सिद्धियो। किनभने यिनीहरू जबसम्म विदेशी अनुकूल हुन्छन् तबसम्म यिनीहरू विश्वमा घुम्न सक्छन्। जब यिनीहरू विदेशी अनुकूल यिनीहरू चाहिँ बन्दैनन्, बन्न नेपाली जनताले यिनीहरूलाई दिँदैन, तब यिनीहरूको चाहिँ दुर्दिनका दर्दनाक दिन सुरु हुन्छ।
विदेशीको चलखेल त छँदैछ नेपालमा। व्यवहार त हेर्ने भने जति पनि लोकतन्त्रवादी अथवा लोकतन्त्रको परिभाषा गर्ने बुद्धिजीवीहरू, विशेषज्ञहरू हुनुहुन्छ, हिजो राजनीतिक दलहरूले जे जे एजेन्डा लिएर भनौँ न धनी र गरिब बीचको खाडललाई पुर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी यी जम्मै कुरामा समान पहुँच र अधिकार हुने भन्ने हिसाबले जे जे व्याख्या गरे, व्यवहार त हेर्दाखेरि त्यो खाडल झन्झन बढ्दै गएको छ। यो विषयमा यहाँका बौद्धिक वर्गले मिडिया, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको विषयमा कुराकानी गर्दा, छलफल गर्दाखेरि यी विषयहरूलाई जडमै गएर किन केलाइँदैन?
मैले विवेकको कुरा गरेँ नि, विचारमाथि पनि विचार गर्नुपर्ने अथवा विचार गर्ने क्षमता भएका मान्छे भइदिएको भए आज यो समस्या आउँदैन थियो। पञ्चायतमा पनि शिक्षा समान थियो क्या, यस्तो व्यापारीकरण थिएन। सरकारी स्कुलहरू, कलेजहरू त युनिभर्सिटीकै कुरा त्यो स्तरीय थियो, त्यहाँ क्वालिफाइड मान्छेहरू आउँथे, त्यहाँ त्यो नियुक्तिमा आउँदैन थियो, त्यहाँ त्यो क्षमतावान मान्छेहरू आउँथे। सरकारी स्कुलमा पढेका मान्छेहरू बाबुराम भट्टराई, उपेन्द्र देवकोटा, त्यो बेलामा त बोर्डिङ थिएन नि, कहाँबाट आयो त? त्यो सरकारी स्कुलबाटै आएका हुन्। राजाहरूले नै स्कलरसिपमा चाहिँ पढ्न पठाएको बाबुरामलाई, होइन? यही देशले पठाएको नि, राजतन्त्रले पठाएको हो नि, होइन? त स्तरीय थिए त्यो बेला, समान शिक्षा थियो। त यिनले व्यवस्थाको नाममा, यिनले प्रजातन्त्रको नाममा के गरे त भन्दा शिक्षालाई यिनले चाहिँ वर्गीकरण गरे। गरिबका छोराछोरीहरूलाई पढाउने शिक्षकहरूलाई आफ्ना कार्यकर्ता बनाए र चुनावमा हिँडाले, प्रचार प्रसारमा लगे। उसले पढाउन नपढाए पनि उसले चाहिँ सदरमुकाममा बसेर तलब बुझेर खाने बनाए, पार्टीको कार्यकर्ता बनाए, त्यो शिक्षा ध्वस्त बनाए। त निजीकरण गरे यिनीहरूले शिक्षालाई, कि व्यापारीकरण गरे। कुनै यिनका दलकै नजिकका मान्छेहरू, यिनका पार्टीका नेताहरूकै कति स्कुल छन्, यिनको लगानी छ त्यहाँ। यिनले शिक्षालाई व्यापारीकरण गरे, स्वास्थ्यलाई व्यापारीकरण गरे। सबै जुन जनताका निमित्त यिनले जे जे कुरा हिजो भनेका थिए ठिक त्यसको विपरीत यिनले काम गरे। आज शिक्षामा जति बजेट छ त्यो बजेट सम्पूर्ण भ्रष्टाचार, जनतालाई शिक्षा सहज छैन। अहिले तपाईँको यो 8-9 महिनाको यो लकडाउनमा हेर्नुहोस्, विद्यार्थीहरूका दिमागले काम गर्न छाडिसक्यो।
तिनीहरू डिप्रेसनमा गइसके। निजी विद्यालयहरूले यो अनलाइन शिक्षाको नाममा परिवारहरूलाई टर्चर गरिरहेका छ। कस्तो भने स्कुल जाउँ जाउँ जस्तो होइन कि त्यो स्कुलबाट फोन आयो भने उसका अभिभावकले आत्तिनुपर्ने, उसले चाहिँ फिस असुल्दैछ। यो सरकार बेखबर छ है, शिक्षा मन्त्री बेखबर छ, यो शासकको कुनै चिन्ताको विषय नै होइन यो। त्यसो भएको हुनाले स्वास्थ्यमा त्यस्तै छ। हिजो मात्रै पिसिआरदेखि यो सारा कुरा गर्नलाई वृद्धहरूलाई, अशक्तहरूलाई बाहेक अरू सबैले पैसा तिर्नुपर्ने भन्थ्यो भने यो कसका लागि काम गर्दैछन् यिनीहरूले? यो के व्यवस्था हो यो? जुन व्यवस्थाले जनतालाई सुख दिँदैन, जुन व्यवस्थाले आफ्नो देशभित्र आफ्नो जनतालाई शान्तिपूर्ण ढङ्गले बस्न र बाँच्न दिँदैन, त्यो पनि कसरी व्यवस्था हुन्छ? मेरो प्रश्न के त्यो व्यवस्थाको कुरा गर्नेहरूलाई, लोकतन्त्रको गफ हाँक्नेहरूलाई, प्रजातन्त्रको गफ हाँक्नेहरूलाई, हामी क्रान्ति र युद्ध गरेर हामी आएका हौँ, परिवर्तन गऱ्यौँ भन्नेहरूलाई कि यही हो त परिवर्तन? व्यापार गर्नु परिवर्तन हो? मुठीभर मान्छेहरू धनी हुनु परिवर्तन हो? जनताले चाहिँ अरूका देशमा चाहिँ कुल्ली र कमारो हुन जानु परिवर्तन हो? केलाई भने परिवर्तन? अघि पनि भने मैले तपाईँलाई, स्वास्थ्य पनि यति जर्जर थिएन पञ्चायतकालमा, स्तरीय के अरे स्वास्थ्य उपचार थियो, चाहे वीर हस्पिटलमा भन्नुहोस्, चाहे टिचिङमा भन्नुहोस्, चाहे अरू बाहिर का सिटी सहरहरूका अस्पतालहरू भन्नुहोस्, चाहे त्यो ग्रामीण क्षेत्रका चाहिँ हेल्थ पोस्टहरू भन्नुहोस्, जिल्लामा भएका चाहिँ अस्पतालहरू स्तरीय थिए। यिनले त ध्वस्त बनाए, व्यापारीकरण गरे। आज निजी अस्पतालहरू सहर केन्द्रित छन्, यिनको लगानी छ, त यिनलाई चन्दा दिएका भरमा चाहिँ अस्पताल चलाइएको छ भने यो हेर्नुहोस्, यो नेपाली जनताको जिन्दगीमाथि खेलवाड गरे नेताहरूले र यो राष्ट्रको अस्तित्वमाथि पनि यिनले खेलवाड गरे। त्यसो भएको हुनाले अब यी नेताहरूको विकल्प नखोज्ने हो भने माथि उठ्न सक्ने चाहिँ गरिकन फस्दै छैनौँ हामी। अब हामी सुर्लुम्म डुब्छौँ, एउटा नराम्रो चाहिँ भड्खालोमा हामीलाई यिनीहरूले पार्छन्। त्यसो भएको हुनाले अब यिनीहरूको विकल्प खोज्नु नै हामीले न्यायसङ्गत हुन्छ र भोलिका नेपालीहरूका लागि पनि एउटा थिति र विधिको व्यवस्था मिलाइदिने त्यो प्रपञ्च पनि हामीले त्यो खालको विचार, त्यो खालको राजनीतिक व्यवस्था, त्यो खालको विवेकयुक्त चाहिँ शासकको परिकल्पना हामीले गऱ्यौँ भने चाहिँ अब हामी बाँच्छौँ, अन्यथा हामीलाई चाहिँ यिनीहरूले सिद्ध्याइसके। यो यत्रो महिना भइसक्यो प्रधानमन्त्रीले आफ्नो कार्यालयमा गएको छैन, किन बसिराख्नु भएको छ उहाँ? जनतालाई सङ्कट परेको बेलामा आफ्नो जीवनलाई सङ्कटमा हालेर जो बचाउनका निमित्त अगाडि आउँछ त्यो हो शासक भने, त्यो हो प्रजातन्त्र भने, त्यो हो लोकतन्त्र भने। जनतासँग पैसा असुलेर जनताको नाममा आएको सम्पत्ति खाएर
जनताको कुरा गर्दाखेरि जस्तै यो लोकतन्त्रवादीहरूले अथवा सत्ता पक्षले के भन्छन् भने हामीले लडेर क्रान्ति गरेर ल्याएको व्यवस्था, जनताले पत्याएको, पञ्चेहरू, तानाशाहहरू, अहिले हामीले ल्याएको व्यवस्थामा उठेर सक्छौँ भने जनता समक्ष जाउँ, जनता कसको पक्षमा छ भन्ने उनीहरूको जो धारणा छ नि, कसरी लिने त? अब जनता उनीहरूकै पक्षमा छन्, जनताले उनीहरूलाई नै चुनेर पठाएका छन्, पञ्चेहरूलाई त पत्याएनन्, राजावादी भन्छन् अझ, कसरी लिने यो जुन तर्कहरू छ नि?
यो उनीहरूको ठाउँबाट ठिकै हो। म यसमा चाहिँ धेरै भन्न चाहन्न, जनतालाई भन्नुको केही अर्थ छैन है। यो यस्तो व्यवस्थामा यस्तो हुन्छ। 30 वर्षदेखि यही मान्छेहरूलाई जिताए नि त, किनकि यसको अर्को विकल्प थिएन, यिनीहरू नै थिए राजनीतिमा, यिनीहरू नै आए। अब चाहिँ विकल्प खोज्यो जनताले, यी बेइमान हुन्, यी विदेशीहरूसँग मिलेका छन्, यिनले यो देशको धर्म संस्कृति पनि मासिदिए, यिनले हाम्रो सामाजिक एकतालाई पनि बिथोलिदिए, यिनले यो राष्ट्रलाई कमजोर बनाउने काम बाहेक बलियो बनाउने काम गरेनन्। नेपाली जनतालाई सुख र चाहिँ समृद्धिको जीवन दिने यिनीहरूको नारा हो, तर यथार्थ त्यो होइन भन्ने कुरा नेपाली जनताले दिन प्रतिदिन बुझ्दै आए। त्यसो भएको हुनाले एउटा विकल्पको खोजीका निमित्त नेपाली जनता अहिले आन्दोलित छ। त्यसले नेतृत्व नपाएको मात्रै हो। भरपर्दो नेतृत्व पाउने हो भने एक हप्ता पनि यिनीहरूलाई शासनमा बस्न दिँदैन नेपाली जनता। अहिले त यो कोरोनाको कारणले गर्दा यिनलाई बहाना, यस्तो मजाको बहाना भयो यी नेताहरूका लागि, कोरोना भनिदियो, बस्यो, मस्त मस्त खायो। कहिल्यै पनि यिनले आफ्नो तलब भत्ता कटौती गरेर आधा जनताका निमित्त कसैले पनि भन्न सकेन। यो त बेइमानी हो नि। आफू जस्तै जनता भोकले आत्महत्या गर्दा, शोकले आत्महत्या गर्दा, रोगले चाहिँ आत्महत्या गर्नुपर्ने, उपचार नपाएर मर्नुपर्ने स्थिति आउँदा सम्म यिनीहरूले अलिकति पनि मानवीयता प्रदर्शन गर्न सकेन क्या। योभन्दा ठुलो दानवीय शासन व्यवस्थाहरू के होला भन्नुहोस् त। अब यिनले त यतिसम्म गरे, अब यो 3 दिन, यो दसैँको बिचमा 3 दिन त त्यो PCR पनि केही पनि चेक नगर्ने, अब त्यो अस्पतालमा लडेर मर्ने भए मान्छेहरू। त्यो कति ठुलो बेइमानी हो यो कति ठुलो यो चाहिँ राष्ट्रघात भन्छु क्या म यसलाई, जनघात भन्छु क्या हामी यसलाई। योभन्दा ठुलो यस्तो पाखण्डतापूर्ण शासन व्यवस्था प्रशासन चलाउने हो देशमा? जनताप्रति केन्द्रित हुन नपर्ने, जनता दुःखमा पर्दाखेरि शासन प्रशासन चलाउनेहरूले चाहिँ अलिकति पनि नैतिकता प्रदर्शन गर्न नपर्ने, के ठानेको यिनीहरूले आफूलाई, कति बाँच्न खोजेको
अब अहम प्रश्न त के भने नेपाली जनताको अहिले शिक्षा, स्वास्थ्य, रोजगारी भन्दा पनि मुलुकको अस्तित्व नै सङ्कटमा परिसक्यो, धरापमा परिसक्यो।
धरामा
मुलुक रहने कि नरहने भन्ने प्रश्न अहिले धेरै बुद्धिजीवी, सत्तापक्षकै केही चाहिने नेताहरूले पनि त्यो कुरा उठाइरहेका छन्, प्रतिपक्षले पनि ती कुराहरू उठाइरहेका छन्।
एकदम।
वास्तवमा के कारणले कसरी मुलुक धरापमा पर्यो, अलिकति यहाँले व्याख्या गरिदिनुहोस् त।
समग्रमा कुनै पनि राजनीतिक आन्दोलनमा देशभित्रैबाट हाम्रो जस्तो देशमा सबै कुरा हुन सक्दैन। विदेशीहरूले कहीँ न कहीँबाट विदेशीहरूको सपोर्ट लिनुपर्छ। राणा हटाउनलाई पनि त भारतीयहरूको सहयोग लिएर हटाएको हो नि, होइन? यहाँ राजाले र त्यति बेलाका नेताहरूले मात्रै सकिया त होइन। ल राजा हटाउनलाई पनि यिनले चाहिँ भारतीयहरूको सहयोग लिएर मान्यौँ, ठिक छ, केही फरक परेन। तर यिनले नेपालमा भएका राजा र राणालाई यिनले हटाइसकेपछि गरे के? 7 सालमा राणा हटाए, त्यसपछि त काङ्ग्रेसले लुट्न थाल्यो नि त, महेन्द्रको जन्म भयो। त्यसपछि के गरे? 46 आयो, 46मा तपाईँको के गरे? फेरि लुटे, अनि माओवादीको जन्म भयो, होइन? त माओवादीको जन्मले के गरायो त? मुलुकलाई केही न केही एउटा स्थितिमा ल्याउनका निमित्त राजा ज्ञानेन्द्रले चाहिँ केही स्टेप चाल्ने परिस्थिति उहाँको बाध्यता थियो, त्यो गर्नुभयो। पटक पटक यिनले त बेइमानी गर्दै आएका छन् नि मुलुकप्रति। त माओवादीले त झन् ठुलो बवन्डरै गरिदियो। त्यो उसले जति यो देशलाई घात, बाबुराम र प्रचण्डजीले जति घात, राष्ट्रघात, जनघात, है जनहत्या, त्यो न हिजो कसैले गर्यो न भोलि कसैले गर्नेवाला छ क्या। त्यति ठुलो अपराध गरे नि यिनीहरूले। त के पायो त जनताले? आज त राणा त छैनन् त, राजा त छैनन् त, त जनतालाई सुखपूर्वक बाँच्न दिन कसले रोक्यो अहिले? मेरो प्रश्न यो क्या, जनतालाई यो रोग र भोग शोकबाट बाँच्न चाहिँ बचाउनु पर्ने दायित्व अहिले चाहिँ कसको हो? त्यो दायित्व पुरा किन गर्न नसकेको? कसले रोकिरहेछ? राजाले गर्न दिएन भन्थे, अहिले त राजा त कहीँ देख्दिनँ म त। कसले रोकिरहेछ यिनीहरूलाई? जनवादी शासन व्यवस्था चलाउनका निमित्त साम्यवादी शासन व्यवस्था यिनीहरूले भने जस्तो हो चलाउनका निमित्त कसले रोकिरहेछ? जनता भोगभोगै मरिरहेछ, जनताले आत्महत्या गरिरहेछ। यिनको साम्यवाद कहाँ थियो? बालुवाटार वरिपरि, पार्टी कार्यालय वरिपरिको साम्यवाद हो कि आफ्ना नजिक आउने कार्यकर्ताका लागि मात्रै साम्यवाद हो कि के हो यो? त्यो त्यतिसम्म पनि चाहिँ विवेक राख्नुपर्छ कि पर्दैन? हामीले कस्तो शासन चलाइरहेका छौँ, जनता हामीप्रति सन्तुष्ट छ छैन, त्यो समीक्षा गर्ने पनि क्षमता छैन।
लगभग अब एकपछि अर्को प्रश्न हुँदै आएको छ, किनभने हिजो संविधानले रोकेको थियो भनेर भनियो। पहिलो संविधान सभा भङ्ग गरेर दोस्रो संविधान सभाले चाहिँ संविधान जारी भयो। त्यसपछि बहुमतको सरकार नभएर नेपालमा भने अनुरूप काम हुन सकेन, डेभलप हुन सकेन भनेर भन्यो। बहुमतको सरकार पनि आयो, त्यही पनि अवस्था जहीँको त्यही नै रहेको छ। भनेको यो समग्रमा यी सबै कुरा एकपछि अर्को प्रश्न हुँदै आएको छ। मुख्य प्रश्न के हो भने नेपालमा विद्वान वर्गले, राजनीतिक विश्लेषकहरूले समस्या केलाउँदै आइरहेका छन्, यहाँ समस्या छ, यसरी हामी विदेशीको चङ्गुलमा एउटा चक्रव्यूहमा फस्दै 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 यहाँसम्म आइसकेका छौँ। अब यो चाहिँ यस्तो एउटा अन्तिम केन्द्रबिन्दुमा आइसकेका छौँ कि पार भएर हामी एउटा सार्वभौमसत्ता स्वतन्त्र मुलुक अथवा हाम्रो ढङ्गले चल्न सक्ने अस्तित्वमा पुग्छौँ कि हामीले पराधीनतिर जानुपर्छ, पराधीन, विदेशीको पराधीन गुलाम हुन स्वीकार्नुपर्छ भन्ने ढङ्गले कुराकानी आइरहेको छ। यो एउटा यस्तो जटिल अवस्थाबाट मुलुकलाई कसरी बचाउने होला, त्यो व्यवस्था के होला, त्यो माध्यम के होला भन्ने जटिल प्रश्न छ। त्यसको उत्तर कसैले पनि दिन सकेका छैनन्।
के देख्नुहुन्छ तपाईँले?
यसमा त हेर्नुहोस् प्रदीपजी, यो बडा चुनौतीपूर्ण प्रश्न हो यो। यसको उत्तर मैले चाहिँ पटक पटक दिँदै आएको छु। हामी जस्तो मान्छेले बोलेको कुरा पत्यार गर्दैन मान्छेले, पत्याउँदैन, किनकि सत्य सुन्ने क्षमता नै गुमाइसकेको छ क्या नेपालीले। है, मैले 56 सालदेखि भनेको के भनेको भने यो व्यवस्था चाहिँ स्वाधीन छैन है, किनकि 46मा त आइसकेको थियो नि त प्रजातन्त्र, यही व्यथितिको व्यवस्थामा रमाउनु थियो भने त राजाले दिइसकेका थिए नि, होइन? त 52 सालमा 6 वर्षमै चाहिँ बन्दुक उठाए माओवादीहरूले, यही व्यवस्थाका विरुद्ध उठाएको बन्दुक फेरि, होइन? त्यो बेलामा त निरङ्कुश राजतन्त्र थिएन नि, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो। अहिले त्यो राष्ट्रपति आएर बस्नुभयो, राजा बाहिर छन्, के फरक भयो त?
नेपाललाई सुहाउँदो यो एउटा स्वतन्त्र मुलुक पनि होस्, आफ्नो ढङ्गले चल्न पाओस्, नेपालको राजनीति कस्तो हुनु पर्यो, अर्थनीति कस्तो हुनु पर्यो, कूटनीति कस्तो हुनु पर्यो भन्ने त्यो उपयुक्त जवाफ दिन सकेका छैन।
हस् हो, त्यो त्यही त मैले भने नि, यो चाहिँ यो व्यवस्थाले हिजोका चाहिँ शासकहरूले बनाएका व्यवस्थामा यसले रडाको मचाएर खाए यिनीहरूले, नयाँ कुनै तरक्की ल्याउन सकेनन् है। यिनले बरु भएको विधि र व्यवस्थालाई चाहिँ भत्काए, नयाँ सिर्जना गर्न केही पनि सकेनन्। त्यसो भएको हुनाले यिनीहरू असफल छन् र यो व्यवस्था स्वाधीन छैन भनेको मैले 56देखि नै भन्दै आएको। अब हामीले रिथिङ्क गरौँ, यो व्यवस्थाको बारेमा रिथिङ्क गरौँ, यी नेता र नेतृत्वको बारेमा रिथिङ्क गरौँ, किनकि यिनले त युद्ध निम्ति आयो नि, यिनले त लडाइँ निम्ति आयो नि, त अहिले त के के निम्ति आयो, के के निम्ति आयो, अरू छिमेकीसँग समेत आवश्यकता त्यस्तो भइदियो भने वार हुने सम्बन्धी स्थिति ल्यायो नि, होइन? त यो त बेइमानी हो नि त, कुनै पनि अरू देशसँग युद्ध निम्त्याउने त्यस्तो पनि त्यो गैर जिम्मेवार शासकलाई यो भद्र शासक हो, यो सभ्य शासक हो, यसले मुलुकको हित गर्दैछ, जनताको हित गर्दैछ, राष्ट्र र जनताको सुरक्षा गर्दैछ यसले भन्ने कुरा त्यो पत्याउनु त्योभन्दा ठुलो पाखण्डता र अरू के होला? त त्यसप्रति पनि नेपालका विद्वान बुद्धिजीवीहरूले ढिलो बुझे, अहिले बुझ्दैछन्, अलिअलि बोल्दै पनि छन्। त मैले त्यही बेलामा भनेको थिएँ कि 56मै कि यिनीहरूबाट यो मुलुकलाई हित हुने काम हुँदैन, यसबारेमा सोचौँ हामी है, अप्ठ्यारो पर्छ भोलि भनेको थिएँ, तर कसैले पनि सुनेन। त आज पनि फेरि सुनेर बुझेको जस्तो गरेर केही प्रतिक्रियाहरू आम बुद्धिजीवीहरूबाट आए पनि फेरि पुग्ने कहाँ गन्तव्य कसैले पनि भन्न सकेका छैन। त्यो के हो त भन्दाखेरि हामीले चाहिँ, मैले सधैँ भन्ने गरेको छु, हामी पृथ्वीनारायण शाहको तपाईँको अर्थनीति कि जनतालाई पुँजीपति बनाउने, राज्यको पुँजी जनतालाई हस्तान्तरण गर्ने, उहाँले भनेको जनता बलिया भए देश बलियो हुन्छ, दरबार बलियो हुन्छ भनेको दरबार देश। त त्यो अर्थनीतिमा चाहिँ जनतालाई बलियो बनाउने गरिकन त्यहाँ जानु पर्यो। कुनै पनि हाम्रा चाहिँ कृषि, उहाँले भन्नुभएको छ के अरे खेतीयोग्य चाहिँ जमिनमा घर छ भने त्यो घर पाखातिर सार त्यहाँ कुलो खनेर आबादी गर भनेको छ। जनता र जमिनलाई जोड्नु पर्यो भन्नुभएको छ उहाँले, कि निर्यातमुखी तपाईँको कृषि होइन, खाद्यान्न चाहिँ निर्यातमुखी गर्नुपर्छ अथवा खाद्यमा निर्भर गर्नुपर्छ। आन्तरिक रूपमै हामीले उत्पादन गरेको जुन खाद्यान्न हो त्यसैमा चाहिँ जनतालाई निर्भर गराउनुपर्छ भन्ने उहाँको खाद्य नीति थियो। समाज नीति त्यस्तै थियो, सामाजिक नीति त्यस्तै थियो, धार्मिक नीति आफ्ना धर्म मानिराख, कसैको धर्ममाथि उहाँले हस्तक्षेप गरेको, सबैका धर्म आफ्ना धर्म मानिराख, आफ्नो कुला धर्म मानिराख भन्नुभयो होइन। र विदेशीहरूको सम्बन्धमा पनि दक्षिणको बादशाह चतुर छ, त्यो अङ्ग्रेज थियो त्यो बेलामा होइन, उत्तरको बादशाहसँग नजिकको सम्बन्ध राख, किनकि त्यसले त धोका दिन सक्छ, त्यो उहाँले भन्नुभएको थियो। त्यो अङ्ग्रेज त्यहाँबाट गए पनि त्यो पछिल्लो समय भारत जब बन्यो त भारतीय शासकहरूले त्यो अङ्ग्रेजको नीतिलाई अवलम्बन गरे। सधैँभरि हामीलाई दुःख यदि कसैका कारणले भएको छ भने त्यो त भारतीयहरूका कारणले भएको छ नि, नचाहिँदो ढङ्गले दुःख दिइरहेछ नि हामीलाई। हामी नभई पनि नहुने उसलाई, ऊ पनि हामीलाई नभई नहुने, तर दुःख उसले सधैँ दिइराख्ने। त यो त अत्याचार हो, भारतीयहरूबाट भएको अत्याचार हो नि यो। त उसैले ल्याएर चाहिँ पटक पटक कहिले क्रान्ति गराउने, कहिले आन्दोलन गराउने, सारा काम उसले गराएर यो मुलुकलाई अस्तव्यस्त गराउने काममा चाहिँ भारतीयहरूले हात हाले। यो अब उनीहरूले बन्द गर्नुपर्छ। अबको विकल्प हामीले पृथ्वीनारायण शाहका विचारमा उहाँको कूटनीति, अर्थनीति, राजनीति, समाजनीति, सांस्कृतिक नीति, बाह्य सम्बन्धका यी यावत पाटाहरूका विषयमा जसरी उहाँले व्याख्या गर्नुभएको छ, त्यहाँनिर हामी टेक्यौँ भनेर अबको चाहिँ युवा पिँढीलाई हामीले यो कुरा बुझाउन सक्यौँ भने र त्यो ढङ्गको व्यवहार त राज्य सञ्चालनमा, समाज व्यवस्था सञ्चालनमा, न्याय सम्पादनमा, है, सुरक्षाको सवालमा र यो अर्थतन्त्रलाई जनतासँग चाहिँ जोड्ने, पुँजीपतिहरूको चाहिँ पुँजीलाई जनतालाई चाहिँ हस्तान्तरण गर्ने, है, राज्य बलियो भएपछि जनता बलियो हुन्छ, अथवा जनता धनी भयो भने राज्य धनी हुन्छ, अथवा राज्य धनी भयो भने जनता धनी हुन्छ भन्ने खालको एउटा चरित्रका माध्यमद्वारा, त्यो राजनीतिक विचार र त्यो कार्यक्रमका माध्यमद्वारा मुलुक अगाडि हामीले बढाउने प्रयास गरेनौँ भने हामीसँग अर्को कुनै नयाँ दर्शन, नयाँ कुनै आइडियोलोजी मैले देख्दैन। किनकि देख्यौँ नि हामीले यिनको समाजवाद, है, काङ्ग्रेसीहरूको प्रजातन्त्रका चाहिँ गफ हाँक्नेहरूको समाजवाद पनि देखियो, होइन, कम्युनिस्ट भन्नेहरूको साम्यवाद पनि देखियो। यो त नाटक हो रहेछ नि त, होइन। यिनीहरू स्वयं आफै, यिनले आफूले बोकेको विचारप्रति पनि यिनीहरू इमान्दार रहेनछन्। दुर्भाग्य त त्यो हो नि त। किन आज प्रधानमन्त्री ओलीलाई, पुष्पकमल दाहाललाई जनताको पक्षमा न्याय गर्न, जनताका पक्षमा चाहिँ राष्ट्रको अर्थतन्त्र, राष्ट्रको सारा शक्ति जनता बचाउनका निमित्त प्रयोग गर्न कसले रोकिरहेछ? मैले त देख्दिनँ कसैले। सत्ता उहाँहरूको हातमा छ, सेना उहाँहरूले चलाइराख्नु भएको छ, पुलिस उहाँहरूले चलाइराख्नु भएको छ, राज्यका अन्य अवयवहरू उहाँहरूको कन्ट्रोलमा छन्। त जनताले न्याय किन पाउँदैन? जनताले सुरक्षा किन पाउँदैन? भ्रष्टाचार किन रोकिँदैन? विदेशीहरूको यो दलाली किन रोकिँदैन? है, विदेशीहरूको यो घुसपैठ चाहिँ किन रोकिँदैन? विदेशीहरू चाहिँ बलिया चाहिँ हाम्रा नेताहरू कमजोर किन देखिएको? कसले गरे यो काम भन्दा त्यो उहाँहरूका कुकर्मले, उहाँहरूको सम्बन्ध नै गलत थियो विदेशीहरूसँग, त्यो कारणले उहाँहरू फँसिराख्नु भएको छ। त्यसो भएको हुनाले हामीले अब पृथ्वीनारायण शाहका नीतिमा हामी फर्किनुपर्छ, त्यसको बारेमा व्याख्या गरौँ, छलफल गरौँ, के भन्नुभएको थियो अर्थतन्त्रको बारेमा, चाहिँ सांस्कृतिक नीतिको बारेमा, कूटनीतिको बारेमा, राजनीतिको बारेमा के भन्नुभएको थियो, त्यतातिर जाउँ। नम्बर 1। नम्बर 2, अब नेपाली जनतालाई बचाउने भनेको हामीले जनता र जमिनको सम्बन्ध हामीले जोड्नु पर्यो।
भनेको कस्तो?
भने कस्तो भने मुठीभर मान्छेहरूको हातमा छ तपाईँको जमिन, पुँजीपतिहरूको हातमा छ जमिन अहिले पनि, है, त्यो भूमि सुधार लागू गर्नु पर्यो। यदि हामी जस्ता मान्छे अथवा हामीले जत्तिकै विवेक राख्ने मान्छे शासन व्यवस्थामा आयो भने त्यसले त्यो काम गर्नु पर्यो। भूमि सुधार पुनः लागू गर्नु पर्यो। जसरी चाहिँ राजा महेन्द्रले भूमि सुधार लागू गरेर खोसेका थिए नि, जमिन खोसेर जनतालाई चाहिँ जमिन दिएका थिए नि, होइन। बाहिरबाट समेत म्यानमारमा गएर बसेका नेपालीहरूलाई राजा महेन्द्र म्यानमारमा जाँदाखेरि चाहिँ हामीलाई नेपाल आएर बस्ने मन थियो, के गर्ने, जमिन छैन भन्दा ल तिमीहरूलाई जमिन दिउँला भनेर महेन्द्रले ल्याएर बुटोलमा, होइन, यता नवलपरासीतिर कता कता मान्छेहरूलाई चाहिँ जमिन दिएर, त्यो बिघौँ जमिन दिएर राखेका थिए। त्यो जमिन चाहिँ जनतालाई दिनु पर्यो। जनतालाई जमिन र जनताको सम्बन्ध चाहिँ जोडेर यो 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 भूस्वामित्व जुन छ नि, शासकसँग स्वामित्व, जमिनको स्वामित्व भयो भने त्यो देशको विकास हुँदैन। जनतासँग जमिनको स्वामित्व जनता हो, यो राष्ट्रको स्वामित्व जनताको हो। शासक बेइमान भयो भने त भौगोलिक तपाईँको अखण्डता र यो के अरे भूगोलको स्वामित्व त खोसिँदो रहेछ नि, मिचिँदो रहेछ नि। आज लिपुले कालापानी क्षेत्रमा जनतालाई त्यहाँ बलियो बनाएर राखेको भए त्यहाँ कोही अरू आउन सक्थ्यो? तपाईँको तिलाठीमा हामीले हेऱ्यौँ नि, त्यहाँ त त्यहीँको जनता लड्न गयो नि, को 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 गयो काठमाडौँबाट लड्न, कुन चाहिँ शासक गयो? त्यहीँको जनता लडिराखेको छ नि। त्यहाँ तपाईँको उसमा हेर्नुहोस्, सुस्तामा हेर्नुहोस्, होइन, त्यहाँ त्यहीँको जनता लडिराखेको छ नि। त्यसो भएको हुनाले जनता र जमिन अब हामीले जोड्नुपर्छ र जनतालाई, जमिन नभएको जनतालाई हामीले जमिन वितरण गर्नुपर्छ र त्यो जमिनमा उत्पादन भएको चाहिँ जे चिज हुन्छ त्यसका लागि बजारको व्यवस्थापन गरेर खरिद गर्ने र त्यसमा जनतालाई जमिनसँग जोड्दै गर्दा के गर्न सक्छ त्यो जनताले, त्यसले उत्पादनमा के उत्पादन गर्न सक्छ, खाद्य उत्पादन के के गर्न सक्छ, अरू खसी कुखुरा यो अरू खाद्यजन्य अरू पदार्थहरू के के उत्पादन गर्न सक्छ, के गर्दाखेरि यो देश आत्मनिर्भर हुन्छ र नेपाली जनता आत्मनिर्भर हुन्छन् र विदेशीहरूको चाहिँ देशमा गएर चाहिँ पसिना बगाउनु पर्ने स्थितिको अन्त्य के गर्दा हुन्छ, त्यो खालको राज्यको चाहिँ राज्य र जनतालाई जोडेर, जमिन र जनतालाई जोडेर शासन व्यवस्था हाँक्ने तरिकाको चाहिँ विवेक भएको मान्छे अब पनि हामीले खोजेनौँ। त्यो खालको शासक अथवा शासन व्यवस्थाको अभ्यास हामीले गरेनौँ भने त यो त देश त कोल्याप्स हुन्छ।
अन्त्यमा दाइ, हामीसँग समय एकदमै थोरै छ।
अहिले बौद्धिक वर्गको रूपमा देखिएका जति पनि मानिसहरू अथवा देशको बारेमा चिन्तन गर्ने भनौँ न, विशेष गरी टिभीमा बोल्ने, मिडियामा आउने जति पनि देशको विषयमा नेपालको विकासको संरचना यस्तो हुनुपर्छ, राजनीतिक संरचना यस्तो हुनुपर्छ, आर्थिक संरचना यस्तो हुनुपर्छ र त्यसका लागि नेपाललाई साँच्चै विकासको बाटोमा, शान्तिको बाटोमा लाने हो भने कङ्ग्रेसभित्रका, कम्युनिस्टभित्रका अथवा देखिएका मानिस नै विकल्प हुन् भन्ने खालको जति कुराहरू आइरहेका छन्, तपाईँलाई के लाग्छ कि नेपालमा देखिएका मान्छे बाहेक अरू मान्छे योग्य मान्छे छैनन्?
जो देखिएका छन् हैन, देखिएकाहरूले विकल्प दिन त कोही तयार भएन नि त। यो 30 वर्षसम्म त मुलुकप्रति बेइमानी गर्नेहरूलाई यिनले बेइमानी गरे, यिनले गलत काम गरे भनेर अहिलेसम्म कुनै बुद्धिजीवीले सिधा सिधा विकल्पसहित यिनीहरूमाथि हमला गर्न सकेको छैन। त्यो एउटै कारण हो कि समस्याको चुरो पत्ता लाउन नसक्नु र समाधान चुरो पत्ता नलागिकन, समस्याको चुरो पत्ता नलागिकन समाधान दिन सकिँदैन। त्यसो भएको हुनाले नेपालमा सबै मान्छे, मैले अघि पनि भने, विचारमाथि पनि विचार गर्ने, व्यवस्थामाथि पनि व्यवस्था विचार गर्ने, कस्तो व्यवस्था ठिक हुन्छ हाम्रो मुलुकका लागि र यो समाजका लागि, नेपाली समाजका लागि भन्ने कुराको ठोस अवधारणा, त्यो खालको प्रतिबद्धता भएको सामाजिक चाहिँ क्षेत्रमा त्यस्ता मान्छेहरूको पनि हैन मत हुन्छ नि, त्यो मत नमिलेको हुनाले आफआफ्नो तरिकाले सबैले गुणगान, कसैका गुणगान गाए, कसैलाई गाली गरे, म पनि त्यहीभित्र परौँला। तर मेरो भनाइ चाहिँ के हो भने म व्यक्तिगत रूपमा म भन्दैछु, यो मुलुक पृथ्वीनारायण शाहले एकल उनका प्रयासमा र धेरै अरू चाहिँ सहयोगीहरू नेपाली जातिको सहयोगमा यो राष्ट्र निर्माण भएको हो। त्यसो भएको हुनाले कुनै पनि क्षमतावान मान्छे, यो देश बुझेको मान्छे र नेपाली जातिलाई, नेपाली जनतालाई यो देशमा बाँच्न र बस्न सक्ने स्थिति म यो तरिकाले मिलाउन सक्छु भन्ने खालको विवेक भएको मान्छे एकजना मात्रै पनि बलियो जनताले चाहिँ अगाडि ल्याउन चाह्यो भने है, ल्याउनका निम्ति नेपाली जनताले प्रयास गर्यो भने हामी जस्ता मान्छेको गन्ती हुँदैन, त्यो काहीँ अन्तबाट पनि आउन सक्छ। किनकि हामी बोल्ने गफ हाँक्नेहरू मात्रै छैनन् समाजमा, धेरै चिन्तन मनन गरेर बसिराखेका मान्छेहरू पनि छन् जो मिडियामा देखिँदैनन्, तिनीहरू बोल्न चाहँदैन। तिनीहरू कतिपयलाई त हाम्रा कुरा सुन्दाखेरि कति ढाँस्दा होला यिनीहरूले, अब कतिले मलाई भन्छन् बोलेर मात्र के गर्छ, आऊ तिमी सडकमा भन्छन् होइन, हामीलाई पनि मलाई भनिराखेका छन्। त मैले भने यो पनि सडकै हो, मैले त्यसरी जवाब दिएको छु, यो पनि सडक मैदानमै छु, मलाई अनिल योगीले चाहिँ गर्छ अब भनेर हामी जस्ता मान्छेका पक्षमा लाखौँ चाहिँ नेपालीहरू चाहिँ लाग्न तयार हुने हो भने यो देशलाई म लेखेर दिन्छु 10 वर्षभित्रमा कायापलट गर्छौँ हामी। त्यो क्षमता हामीले राख्छौँ। किनकि मातृभूमिप्रति गद्दारी गर्नु भनेको आफूलाई जन्म दिने आमालाई बलात्कार गर्नु जस्तै हो। आफ्नो देशको जनतालाई रोग भोग अन्याय अत्याचार लुट मचाएर जनतामाथि राज गर्नु भनेको त्यो महाअपराध हो। त्यो अपराध मात्र होइन, त्यो महाअपराध हो। त्यो अपराध गर्नेहरू उप हामी कठोरतापूर्वक हामी चाहिँ हमला गर्न सक्छौँ है, त्यो नैतिक तागत राख्छौँ हामी। त त्यो तागत राख्ने मान्छेहरू एक ठाउँमा आएर मुलुक अप्ठ्यारोमा यो यो कारणले यिनीहरूले पारे भन्ने कुरा त स्पष्ट छ। यी कोही भारतीय दलाल छन्, कोही अमेरिकन दलाल छन्, कोही चिनिया दलाल छन् है, कोही युरोपियन युनियनका दलाल छन् है। यी दलाल हुन् भन्ने कुरा जान्दा जान्दै पनि, बुझ्दा बुझ्दै पनि यिनीहरूको विकल्प खोज्नका निमित्त हामी जस्ता मान्छेहरू एक ठाउँमा नआउनु यो दुर्भाग्यपूर्ण हो है। त्यो भने नि सबै थोक कसैले पनि जानेको हुँदैन, मैले पनि सबै थोक जानेको छु म भन्दिनँ, तर मुलुकमाथि अन्याय भयो, नेपाली जनतामाथि अन्याय भयो भन्ने कुरा त मैले 56देखि भन्दै आएको हो नि, त आजसम्म कसैले पनि पत्याएन यो कुरा हैन। अब हामी नराम्रो भट्खालोमा पर्नुभन्दा अगाडि हामीले यो 1-2 महिनाभित्रमा हामीले चाहिँ विकल्प नखोज्ने हो र यो चाहिँ रोगबाट तर्सिएर घरभित्र लुक्ने अनि देश छोड्ने या बाहिर निस्केर देश बचाउने, यो गम्भीर प्रश्न नेपालीहरूको अगाडि आएको छ। मैले अघि पनि भने तपाईँलाई, आफू मरेर देश बचाउनुपर्छ, आफू मरेर जनता बचाउन तयार हुनुपर्छ, त्यो मात्र शासक हो। लुकेर बस्ने पनि शासक हुन्छ। त्यसो भएको हुनाले मैले अघि पनि भने, प्रधानमन्त्री यो 6-8 महिनादेखि कार्यालयमा जानु भएको छैन, त्यस्तो मान्छेलाई हामीले पालिराख्नु परेको छ है। देश त अशक्त भयो त, देश त थला पर्यो त, मृत्युशैयामा देशलाई पुगाइएको छ। मृत्युशैयाबाट चाहिँ यो देशलाई माथि उठाउनका निमित्त हामी जस्ता मान्छेले बल प्रयोग नगर्ने हो भने, नेपाली जनताले हामीलाई साथ नदिने हो भने यो देश अबको 1-1.5 वर्षभित्रमा यो देश तपाईँको युद्धग्रस्त क्षेत्र हुन्छ। यो देश मान्छे बस्न लायक देश हुँदैन।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
मलाई पनि मौका दिनुभयो प्रदीपजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Himal Online TV।